किनभने हाम्रो ईश्वर सरको घर त्यतै हो, सुमित सरको घर त्यतै हो है। ईश्वर सर हाम्रो तलतिर मासतिर घर हो। त्यसपछि 62 सालबाट ताप्लेजुङबाट झापा, त्यसपछि झापाको दुधे, अनि त्यसपछि म 65 सालमा एसएलसी पास गरिसकेपछि म पढाइको सिलसिलामा बिर्तामोड छिरेको थिएँ। अनि म पढ्ने सिलसिलामा जुन म प्लस टू गरेँ, प्लस टू गरिसकेपछि बिबिएस एकाउन्ट पढिएँ। मैले पढ्दै जाँदा म जब बिबिएस थर्ड इयर पढ्दाखेरि म फर्स्ट इयरलाई ट्युसन पनि पढाउँथेँ, जहाँ हाम्रो एउटा इन्स्टिच्युट पनि थियो, Binary Computer and IT Institute भन्ने अदुवा खोला छेउमा छ। त्यहाँको जुन प्रोपाइटर चाहिँ हामी नै थियौँ। दादा हुनुहुन्छ एकजना अनि म छु दुईजना। हाम्रो बिनु सिस्टरलाई पनि थाहा छ, बिनु सिस्टरको घर पनि तलतिर मासतिर हो। त्यसपछि म त्यहाँनिर कम्प्युटर गर्दै जाँदा, म आफू पढ्दै जाँदा मलाई अब त्यो पेसा मलाई ठिक लागेन। किन लागेन भने कुनै पनि पेसा गर्नलाई अब दाजुसँग बसेर मात्र एउटै मात्र पेसा गर्ने होइन, अब म चाहिँ अर्को भिजनमा हिँड्छु भनेर मैले त्यहाँनिर कम्प्युटर सिकाउँदा सिकाउँदै म निस्किएँ। म त्यसपछि के काम गर्न थालेँ भन्नुहुन्छ भने अचम्म अचम्म 2500 सेलरीमा अर्काको कार्टुन प्याक गर्न थालेँ। अब मलाई विडम्बना थियो, म कम्प्युटर सिक्दै गरेको मान्छे, सिकाउँदै गरेको मान्छे, ती छिमेकी दोकानमा चाहिँ म आज कार्टुन प्याक गर्ने सिलसिलामा त्यस ठाउँमा म काम गर्न गएँ। त्यसपछि मैले 4 सालसम्म त्यहाँनिर काम गरेँ। 4 साल काम गर्दै जाँदाखेरि मलाई जम्मा 20,000सम्म सेलरी दिएको थियो। त्यसपछि मैले त्यो सेलरी एचिभ गर्दै जाँदा गर्दै जाँदा मैले भित्रभित्र एउटा यस्तो प्लान बनाएँ कि जुन दिन म त्यो दोकान छोडेर निस्किएँ त्यसको भोलिपल्ट मैले अर्को दोकान ओपनिङ गरिदिएँ। त्यो ओपनिङ गरेको भन्नुहुन्छ भने जम्मा 20,000मा। त्यतिखेर मसँग इन्कम थिएन। हो, हामी सबैसँग इन्कम छैन, हामीसँग फिक्स एसेट छ, बेच्नु भने करोडौँको सम्पत्ति छ। तर तपाईँहरू याद गर्नुहोस्, तपाईँ हामीसँग चालु पुँजी अहिले छैन। किनभने चालु पुँजी गर्नका लागि आज एउटा टिचर मात्र भएर हुँदैन, एउटा व्यवसायी मात्र भएर हुँदैन। जसले हामी कमाउन सक्छौँ भने यस्तो नेटवर्क।